Cinema Club Nepal.
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
परापूर्वकालमा जब धातुका भाँडाहरू त्यति प्रयोगमा आएका थिएनन्, तब हाम्रा पूर्वजहरूले यी र यस्तै माटोका भाँडाहरूको प्रयोग गर्ने गर्थे। भन्ने हो भने तत्कालीन समयमा यी माटोका भाँडाहरू जीवनका अभिन्न अङ्ग बनेका थिए। तर जब जब प्रविधिको विकास हुँदै गयो, तब ती माटोका भाँडाको प्रयोगमा पनि कमी आउन थाल्यो। अहिले आएर यो हाम्रो मौलिक सिप र हस्तकला ठूलो जोखिममा परेको छ। उन्नत माटोको अभाव, बजारको कमी अनि उचित मूल्य नपाउनाले यो पेसासँग आश्रित श्रमजीवीहरू ठूलो संकटमा परेका छन्। यदि सम्बन्धित निकायले समयमै चासो देखाएर यसको संरक्षणमा अग्रसर नहुने हो भने यो सिप र हाम्रो मौलिक हस्तकला लोप हुने खतरातर्फ उन्मुख भइरहेको छ।
बा, तपाईँले त्यो माटोमा खरानी हाल्नुभयो, त्यो हालेपछि के हुन्छ?
त्यो टाँसिँदैन नि।
ए, टाँसिँदैन?
हजुर,
भाँडा राम्रो बन्छ?
भाँडा पनि राम्रो हुन्छ। अब भुइँमा टाँसिँदैन, खुट्टामा टाँसिँदैन।
तपाईँले कति वर्ष भयो यो माटोको भाँडा बनाउन थाले?
बनाएको त 10 वर्षदेखि बनाएको।
तपाईँ 10 वर्षको हुँदा?
हजुर, अहिले 69 भयो।
अहिले कति वर्षको हुनुभयो? कति?
69।
69।
हजुर,
69 वर्ष भनेपछि 59 वर्ष तपाईँले लगातार भाँडा बनाउनु भयो।
बनाएको बनाइ छ अहिलेसम्म।
बनाएको बनाइछ है।
हजुर
अब यो भाँडा त अहिले त लोप हुँदै गयो होइन, धेरै लोप भयो।
हजुर हजुर।
अनि तपाईँहरूको यो जुन भाँडा बनाउने पेसा सुरक्षित छ त?
कहिले माटै पाउँदैन, कहिले यो काम गर्ने ठाउँै हुँदैन।
अनि
त्यस्तो
तपाईँले मेहनत गरे अनुसारको मूल्य पाउँछ त?
मूल्य त अहिले पाउँछ भन्नु पर्यो।
तपाईँलाई फाइदा छ?
पहिले पहिले त एक भारी भाँडाको 12 रुपियाँमा दिन्छ, एक भारी भाँडाको।
ए, अहिले?
अहिले त अब यो एउटा चाहिँ दिन्छ 50-60। अलिकति सहयोग गर्नु पर्यो, अलि सहयोग गर्नु पर्यो। त्यो माटो लिने ठाउँ चाहियो हामीलाई।
अँ
त्यस्तो अब पहिले पहिले त खानी जहाँ तपाईँको खेतमा खने पनि चाहिँ हामीले राजाले रोक्नु पाइँदैन, सरकारले रोक्नु पाइँदैन, हामीले कर तिरिराखेको हुन्छ
अँ अँ अहिले चाहिँ रोक्छ?
है।
अहिले रोक्छ?
अहिले त त्यहाँ मोटरमा ल्याउँदा पनि त गन्धबाट किनेर ल्याउँदा पनि त चौकीमा रोक्छ। कहाँ अब त्यो घुस नखाइकन कहाँ हुन्छ, खान्छ नि त्यस्तो।
घुस खान्छ? भनेपछि सरकारले माटो उपलब्ध गराउनु पर्यो, अनि बेच्नको लागि ठाउँहरू पनि उपलब्ध गराउनु पर्ला नि होइन?
हजुर हजुर। त्यो ठाउँ त अब यहीँ अब यहीँ भगतपुरमै मात्रै हो
अनि तपाईँ आफै बेच्न जानुहुन्छ यो?
होइन। अब पहिले पहिले त आफै गाउँ गाउँमा जान्छ नि, अहिले त दही जमाउने भाँडामाटी बनाउँछ, अरू केही पनि बनाउँदैन के।
यी 69 वर्षका वृद्ध भने अझै पनि आफ्नो पुर्खौली पेसालाई जेन तेन सम्हालिरहेका छन्। यिनको लगन मेहनत देख्दा यस्तो लाग्छ माटोका भाँडा निर्माण गर्ने पेसासँग यिनको जन्म जन्मान्तरको साइनो छ।
यो भाग चाहिँ किन लगाएको बा?
हजुर, अब यो च्यापेर बस्छ, अनि टुक्रा झिक्नु मिल्छ नि, तल बनाउनु मिल्छ यसरी यसरी।
अब यो माटो भाँडा बनाउन रेडी भयो त बा?
हजुर, अब अलिअलि।
एकातिर जिन्दगी चलाउनु पर्ने बाध्यता, अर्कोतिर पेसागत संरक्षणको इच्छा। यसले गर्दा यी वृद्ध दिनरात यही माटोको भाँडा बनाउने पेसामा तल्लीन छन्। सेवा निवृत्त भएर घरमा आरामको जिन्दगी बिताउनु पर्ने उमेरका यी वृद्ध आज पनि हात र मुखको दूरी कम गर्ने लडाईँ लडिरहेका छन्। के जिन्दगीको उत्तरार्धमा यस्ता वृद्ध वृद्धालाई आरामको जिन्दगी यापन गर्ने व्यवस्था मिलाउन दायित्व राज्यका सरोकारवाला निकायको होइन र? यी त प्रतिनिधि पात्र मात्र हुन्। जिन्दगी जिउनकै लागि जीवनभर पसिना बगाउने यस्ता श्रमजीवी जनताहरूले जिन्दगीको उत्तरार्धमा पनि अमन, चैन र शान्तिको जीवनयापन गर्ने मौका पाउँदैनन्। यो प्रश्न गम्भीर छ अनि यसको उत्तर पाउन पनि त्यत्तिकै जटिल छ वर्तमान अवस्थामा।
अहिले त्यो घैँटो बनाउने।
यतातिर सम्बन्धित निकायको नजर र ध्यान पुगे राम्रो होला कि?
ए मनोज, यसलाई स्टुडियोमा
रेडी भयो।
रेडी भयो निकाल्नु न। खै त बा, अब यो यसलाई के भन्छ यसलाई?
यो सानो गाग्री भन्छ नि, लामा गाग्री।
हजुर, ए सानो गाग्री बनाउनु। यो के बनाउनु भयो बा? यो के बनाउनु भयो?
हाँडी बनाउँछु।
ए हाँडी, ल हस् हस्,
त्यो पनि झिका पनि भयो।
बनिसक्यो बा?
हजुर,
हस् दिनुहोस्।
यो काट्ने अनि मकै फुट्ने हाँडी यो धारसम्म बिसाउने।
बाको नाम चाहिँ के हो?
हाम्रो नाम कृष्ण बहादुर।
हजुर, कृष्ण भगत।
कृष्ण बहादुर।
कहाँ, यहीँ च्यामसिङमै हो घर?
हाम्रो पुरानो घर त दत्तात्रेय मन्दिर पछाडि छ, अहिले यता छ घर।
ए,
我们这个
त्यो चाहिँ साइज नापे हो बा?
हजुर, अलि ठुलो सानो हुन्छ नि।
कति लिटर अट्छ यसमा चाहिँ?
यो भन्छ 5 लिटर भन्छ, 5 लिटर अलि अटाउँछ।
ए, दहीको कतरा।
अरू के बनाऊ?
यो के हो बा? दियो। ए, दियो।
घर बनाऊ,
हस्,
यो अर्को दियो बनाउँ, अरू होइन, अर्को पनि बनाउँ, अर्को एउटा बनाऊ है।
धुपहरू, धुपहरू, धुपहरू। हस् हस्। ए, यो चाहिँ स्ट्यान्ड भएको दियो हो बा?
हजुर
ए, स्ट्यान्ड भएको दियो। अब बा धुपौरो।
हजुर। अरे बाबा, बाबु हेलो, सिप्तै।
ए, यो धुपौरो यसमा समाउने बिँड चाहिँ कसरी हाल्ने त?
हजुर, पछि हातले लिएर।
हातले हाल्ने। ए, भनेपछि बा हजुरको नाम फेरि एकचोटि भन्नु त।
मेरो नाम कृष्ण भट्ट।
भनेपछि 59 वर्ष भयो तपाईँले भाँडा बनाउन थालेको।
हजुर,
अब कति वर्ष बनाउँछु भन्ने सोच छ?
अब नमरेसम्म त गर्नु सक्ने जतिसम्म त गर्नु पर्यो नि, काम गरेर खानु पर्यो। हजुर, त्यस्तै त हो। हजुर,
तपाईँ कतिजना हुनुहुन्छ परिवार?
परिवार त छ, 3 भाइ छोरा छ, 3 भाइ छोरा पनि भिन्नै भिन्नै भयो भनौँ।
तपाईँको चाहिँ कतिजना?
हजुर,
तपाईँको सन्तान चाहिँ कतिजना छोराछोरीहरू?
मेरो सन्तान तिनैवटा मात्रै, तिनवटा।
ए, अनि तपाईँले काम गरेर परिवार पाल्नलाई पुग्छ त यो पेसाले?
हजुर, अलिअलि खेत पनि बनाएको थियो, अब खेत पनि मास्यो, सबै मास्यो। अब घर बनाउनुलाई खेत बेच्यो।
अनि तपाईँको यो पेसा पुर्ख्यौली पेसा होइन, तपाईँको छोराहरूले गर्छ कि गर्दैन?
हजुर, छोराले पनि सबैले गर्छ गर्नु त।
ए, भाँडा बनाउँछ?
हजुर, अलिअलि गर्छ, छोड्यो नि, अब सबैको काम छ, अर्को अर्को काम गऱ्यो नि।
छोड्यो। भनेपछि यो माटोको भाँडा त हाम्रो देशमा कहिलेदेखि बनाउन थाल्यो होला बाला थाहा छ कि?
अब म जन्मैदेखि बनाएको थियो, अब कहिले हजुर, बाउबाजेदेखि गरेर।
तपाईँको बाउबाजे सबैले बनाएको थियो है?
हजुर हजुर।
हस् बा, हस्।
क्लब।